वासुदेवाय गुन्जियो पावन धुन। गणपति बाप्पाको जय जयकारले भरियो भक्तिको गुण। कलश लिएर भक्त जनाएका मंगल यात्रा साथ श्रीमद् गणेश महापुराणले देखाओस् धर्मको बाटो। सिद्धि बुद्धिका स्वामी गणेशा कृपा दृष्टि वर्षाओ। ज्ञान भक्ति र शुभ संस्कारले जीवन उज्यालो बनाओ। ओम नमः भगवते वासुदेवाय गुन्जियो पावन धुन। गणपति बाप्पाको जय जयकारले भरियो भक्तिको गुण।
संसारको सुख समृद्धि, प्रजापालन र संसारका भाग्य प्राप्ति गर्नुका साथै अन्तिम क्षणमा भगवानको दिव्य गतिलाई प्राप्ति गर्दछ। गणेशस्य मुखात् पुराणस्य श्रवणात् जातास्य तं मुनिम। आदिकालमा मुनिवरहरूले यी कथाहरूलाई श्रवण गर्नुभयो। गणेश पुराणको महत्व र महिमालाई सुनेर ती महात्मा जनहरू धन्य धन्य भन्नुभयो। संसारमा कुनै विजय प्राप्ति गर्नु छ भने गणेशको उपासना गर्नु, धन सम्पदा चाहिएको छ भने गणेशको उपासना गर्नु, श्रवण आदि कर्म गर्छ भने उसलाई कुनै प्रकारका भय हुँदैन र कुनै प्रकारका वज्रपात, अकाल मृत्युजन्य भयहरूबाट निवृत्त हुन्छ। पूर्वकालमा चतुरानन ब्रह्माका मुखारविन्दबाट यस पुराणको फलश्रुति र यो पुराणको महत्व जो महर्षि वेदव्यासजीले श्रवण गर्नुभयो, त्यही कथा प्रसङ्ग हे शौनकादि महात्मन हो, मैले हजुरहरूका अगाडि निवेदन गरेँ। गणेश पुराणको यो फलश्रुति, गणेश पुराणको यो महत्व र महिमा अत्यन्त महत्त्वपूर्ण छ। यस्माभि परिपिष्टं यत् सर्वपाप प्रणाशनं सर्वकामप्रदं भुक्ति मुक्तिदं पुण्यवरदनम्। हजुरहरू पनि यो पवित्र र पावन पुराण श्रवण गरी प्रसन्न बन्नुहोस् र भुक्ति र मुक्ति आदिलाई स्वीकार गर्दै आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। गणेशस्य परेशस्य नानालीलाधरस्य च वक्तृस्तोत्रो रघरं किमन्य श्रोतुमिष्यसि। गणेश पुराणको परम महिमा मैले जो हजुरहरूलाई वर्णन गरेँ, ऋषिवर हो, नाना लीलाधरस्य च, अनेकौं लीला र लीलाधारी पुरुष भगवानका लीलाहरू वर्णन गरी सुनाए। भक्ति स्तोत्रो अगहरम किमन्य श्रोतुमिष्यसि, वक्ता र श्रोता दुवैको पाप नाश गर्नेवाला, अशुभलाई विनाश गर्दै शुभ फल प्रदान गर्नेवाला यो पवित्र र पावन प्रसङ्ग मैले सुनाएँ। हे मुनिवर हो, अब के सुन्न चाहनुहुन्छ, के इच्छा छ भने सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई गणेश पुराणको उपक्रम वर्णन गरेर श्रवण गराउनुभयो। यिनै पावन प्रसङ्ग कथाहरू, यिनै गणेश पुराणमा रहेका दिव्य विषयहरू यथाशक्ति ज्ञान ध्यान मन समय अनुसार हामीले पनि श्रवण गर्यौं। हरि अनन्त, हरि कथा अनन्त, भगवानका रूप रंग र भगवानका अवतार भगवत स्वरूपहरू अनन्त छन्, जो वर्णन गरेर नसकिने छन्। तिनै विषय अन्तर्गत गणेश पुराणको आधारित प्रसङ्ग लिँदै यहाँभित्र रहेका किञ्चित प्रसङ्ग र बाह्य प्रसङ्गहरूबाट सत्सङ्गलाई पूर्ण गर्दै पञ्चम दिवसीय गणेश पुराणका यी पावन क्षणहरू हामीले पूर्ण गर्यौं। सर्वप्रथम त भगवानका दिव्य संस्कृत वाङ्मय, जसलाई हामीले पूर्ण रूपले पाठबाट पूर्ण गरेका छौँ, त्यसमा भएका त्रुटि, स्वर, अनुस्वर र विसर्ग आदि अपूर्ण भए पूर्ण गर्दै परब्रह्मले यस कार्यको सिद्धि प्रदान गर्नुहुनेछ भन्ने अनन्य कामना हरिका चरणमा गर्दै उनै प्रभुका असीम अनुकम्पा, कृपा, इच्छा शक्तिबाट सञ्चालित हामी मानवहरूबाट भगवानका गुणानुवाद श्रवण, वर्णन, पूजन, आराधना, उपासना, भक्ति साधनाहरूबाट जो जति फलहरू प्राप्ति छन् ती फल उनै भगवान श्रीहरिका श्री चरणमा अर्पण गर्दै परमात्माका दिव्य र पवित्र पावन लीलाहरू, अनन्त लीलाहरू मध्येबाट वर्णित भएका ती लीलाहरूमा प्राप्ति भएको यश, श्रवणबाट प्राप्ति भएको पुण्य फल, त्यसलाई पूर्ण गर्दै श्रोता, वक्ता, आयोजक, उपस्थित ग्राम नगरवासी सबैलाई भगवानले शुभ, आनन्दित, प्रसन्न गर्दै बन्दै यस जगतको समयलाई पूर्ति गर्ने, पूर्ण गर्ने र आफ्नो समय अनुकूल भगवानको भक्ति, साधन, पूजन, आराधना गर्ने शक्ति उनै प्रभु परमात्माले प्रदान गर्नुहोस् भन्ने अनन्य कामना भगवानका श्री चरणमा गर्दै आउनुहोस्। अब हामी अनुक्रमणिका रूपबाट गणेश पुराणमा रहेका पवित्र पावन प्रसङ्ग केही क्षणमा पूर्ण गर्दै तिलार्चनमा प्रवेश गर्नेछौँ। एउटा भजन सुनौ र अगाडि अनुक्रमणिका गणेश पुराणमा कस्ता कस्ता कथाहरू रहेछन्, समय मिल्दा सुन्ने, पढ्ने, हेर्ने आदि प्रसङ्गहरूका विषयमा श्रवण गरौँला। एउटा भजनमा आनन्दित।
नाम जपौं अब प्रेमी बनौं अब, मनन गरौँ अब श्री हरिको, मनन गरौँ अब श्री हरिको। भक्त बनौं अब दास बनौं अब, पात्र बनौं अब श्री हरिको। भक्त बनौं अब दास बनौं अब, पात्र बनौं अब श्री हरिको। ध्यान गरौँ हामी अन्तर्हृदयमा पूर्ण व्यापक श्री हरिको। हे सजन हो बिन्ती छ मेरो, हे सजन हो बिन्ती छ मेरो, भजन गरौँ अब श्री हरिको, भजन गरौँ अब श्री हरिको।
हामीहरूको जन्म छ राम्रो, पुण्य गरिकन प्राप्त भएको। हामीहरूको जन्म छ राम्रो, पुण्य गरिकन प्राप्त भएको। हे मानव हो कृष्ण प्रभुको, हे मानव हो कृष्ण प्रभुको, चरणामृतको ध्यान गरौँ, चरणामृतको ध्यान गरौँ। बंशी र सुदर्शन चक्र लिएको, बंशी र सुदर्शन चक्र लिएको, हरिचरणको ध्यान गरौँ, आज हरिचरणको ध्यान गरौँ। हे सजन हो बिन्ती रो, हे सजन हो बिन्ती छ मेरो, भजन गरौँ अब श्री हरिको, भजन गरौँ अब श्री हरिको, भजन गरौँ अब श्री हरिको, मनन गरौँ अब श्री हरिको।
बोले भक्तवत्सल भगवानको
जय जय।
शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नमनुष्याणां ब्रह्महत्यां प्रभो। ल अब फुलपाती चढाउनु है त, फुलपाती चढाउनु, बेलपाती चढाउने बेलपाती पनि लिनु, फुल लिनु। ओम सम्पूजयामि जगदीश्वर मे प्रसीद।
गणेश पुराणको प्रमाण अनुसार 12,000 श्लोक हुन्। 12,000 श्लोकमा 11,400 श्लोक छन् भनेर उहाँले लेख्नु भएको छ। सोही अनुरूप उपासना खण्ड, क्रीडा खण्ड गरी दुई खण्डहरू विस्तृत छन्। उपासना खण्डमा 92 अध्याय छन् भने क्रीडाखण्ड पूर्वार्ध र उत्तरार्ध गरी जम्मा 152 अध्याय छन्। सबै मिलाउँदा 248 अध्याय यसमा वर्णन छ। महात्म्यका प्रसङ्ग शुद्ध गर्दा 248 अध्याय यसमा वर्णित छन्। क्रीडाखण्डमा रहेका पवित्र प्रसङ्गहरूमा अनुक्रमणिका रूपमा सारांश प्रसङ्ग सबैभन्दा पहिले सुत शौनक संवाद नै वर्णित छ नैमिषारण्य क्षेत्रमा। अगाडि गएर राजा सोमकान्तको कथा वर्णन छ। अङ्गमा कुष्ठरोगबाट पीडित भएको प्रसङ्ग, सोमकान्तद्वारा आफ्ना पुत्र हेमकण्ठलाई वन जाने प्रार्थना गर्दै गरेका प्रसङ्ग, हेमकण्ठको राज्याभिषेक, हेमकण्ठद्वारा भृगुपुत्र सोमकान्तले भृगुपुत्र च्यवनसँग मिलन गर्नुभएको प्रसङ्ग, आफ्ना अनुयायी मन्त्रीहरूका साथमा भृगुजीको आश्रममा जानुभएको प्रसङ्ग, महर्षि भृगुद्वारा सोमकान्तलाई पूर्वजन्मको वृत्तान्तको कथा, राजा सोमकान्तको पूर्वजन्ममा भएका दिव्य सन्धिहरूलाई नष्ट गर्दै अन्य कथा वर्णन गर्नुभएको प्रसङ्ग, श्री गणेशको आराधना, गणेश पुराण श्रवण गरेको सोमकान्तको विषयको प्रसङ्ग, आरम्भ श्री गणेश पुराण मङ्गलाचरण नगरेकाले गर्दा दुखी हुनुभएका व्यासले भगवानको गणेशको स्तुति गर्नुभएको प्रसङ्ग, ब्रह्माद्वारा वेदव्यासलाई गणेश मन्त्रको दान गर्नुभएको पवित्र प्रसङ्ग, ब्रह्मा विष्णु शिव आदिको आराधनाबाट प्रसन्न भई भगवान गणेशले सृष्टि स्थिति र प्रलयको शक्ति प्रदान गर्नुभएको प्रसङ्ग, गणेशद्वारा ब्रह्मा विष्णु शङ्कर आदिलाई कार्य विभाजन गरिदिनु भएको प्रसङ्ग, विघ्नहर्ता व्याकुल बनेका ब्रह्माजीले विघ्नहर्ता गणेशको स्तुति गर्दै सृष्टि गर्नका निमित्त तप गर्नुभएको प्रसङ्ग, ब्रह्माको तपबाट प्रसन्न भई गणेशजीको दर्शन र ब्रह्मालाई सृष्टि गर्ने शक्ति प्रदान गर्नुभएको पवित्र प्रसङ्ग, मधुकैटभको उत्पत्ति, योग निन्द्राका वशमा रहेका विष्णुलाई देवताहरूको प्रार्थना, भगवान विष्णुसँग मधुकैटभको युद्धको प्रसङ्ग, शिवद्वारा विष्णुलाई गजानन भगवानको षडक्षरी मन्त्रदान र त्यसका पुण्य प्रभावद्वारा मधुकैटभलाई उद्धार गर्नुभएको प्रसङ्ग। त्यसैगरी राजा वल्लभद्वारा आफ्ना पुत्र र पत्नी त्याग गरिएको प्रसङ्ग, गणेश भगवानको दिव्य कृपाद्वारा तिनी वल्लभकी पत्नी र पुत्र मुद्गल ऋषिका आश्रममा पुग्नु भएको पवित्र प्रसङ्ग, मुद्गल ऋषिको दर्शन, मुद्गलद्वारा ती दक्ष नाम गरेका राजकुमारलाई भगवत गणेश मन्त्रको प्रदान, तपबाट भगवान प्रसन्न भई ती दक्ष नाम गरेका बालकलाई शक्ति दिनुभएको पवित्र प्रसङ्ग, पुत्रहीन रहेका राजा चन्द्रसेनद्वारा भगवानको स्तुति, कालान्तरमा पुत्र लाभको कथा, राजा भीम जसका सन्तानविहीन भएर भगवत भक्ति गर्न गएका गणेशको आराधनाबाट सन्तान प्राप्ति भएको प्रसङ्ग, रुक्माङ्गद आदिको उत्पत्तिको प्रसङ्ग, इन्द्रद्वारा गौतम ऋषिको आश्रममा सतीत्व नष्ट गर्नुभएको प्रसङ्ग, गौतमद्वारा श्राप भएको प्रसङ्ग, षडक्षरी मन्त्रको जपको प्रसङ्ग, त्यसैगरी इन्द्र आदि देवताहरूले गणेशको आराधना गर्नुभएको प्रसङ्ग, अगाडि गृत्समद गणेशको स्थापना पूजन आदिको प्रसङ्ग, त्रिपुरासुरको उत्पत्ति विनाशको प्रसङ्ग, भगवान शिवद्वारा गणेश मन्त्र प्रदान र गणेश मन्त्रको जप, गणेशका कृपाद्वारा त्रिपुरासुरको विनाश भएको प्रसङ्ग, नारदद्वारा चन्द्राकन्त नाम गरेका राजालाई दिनुभएको उपदेश, गणेशको उपासना गर्नुपर्छ भन्ने प्रसङ्गको वर्णन, दुर्वाङ्कुरको महिमा, दुर्वाङ्कुरको महिमामा गणेश भगवानको उपासनाको विस्तृत वर्णन, विरोचन आदि गरिएका राजाहरूको उत्पत्तिको वर्णन, दुर्वाङ्कुर सङ्कट मोचन आदि तीर्थहरूको वर्णन, त्यसैगरी सङ्कट चतुर्दशी कथाको वर्णन, सङ्कट चतुर्दशीका दिव्य विषयमा कार्तवीर्य राजाका पुत्र छोरा सहस्र कीर्तिवीर्यका कार्तवीर्य सहस्रार्जुनको प्राकट्य, जमदग्नि ऋषिका आश्रममा गएको प्रसङ्ग, जमदग्निलाई सहस्रार्जुनद्वारा अन्त्य गरिएको प्रसङ्ग, क्रोधित भएका परशुरामले गणेशको उपासना गरी वर प्राप्ति गरी दुष्ट क्षत्रियहरूलाई 21 चोटिसम्म कुल विनाश गरिएको पवित्र प्रसङ्ग, त्यसैगरी शिवको दर्शनका लागि आएका देवताहरूद्वारा शिवको स्तुति, कामदेवको आगमन, कामदेवद्वारा बाण चलाइएको प्रसङ्ग, कामदेवलाई शिवको तेस्रो नेत्रको ज्योतिद्वारा जलेर भस्म भएको प्रसङ्ग, कश्यपको सृष्टि, ब्रह्मा आदिबाट भएका सृष्टिहरूमा कश्यपको प्रथम सृष्टिको विषयको वर्णन, कश्यपका घरमा दैत्यहरूको उत्पत्तिको वर्णन, हिरण्याक्ष हिरण्यकश्यपको कथा, यसै वंशमा अगाडि गएर जन्म दिएका राजा बलिको प्रसङ्ग, भगवानद्वारा बलिलाई सर्वस्व हरण गर्नुभएका पवित्र प्रसङ्गहरू सँगसँगै क्रीडाखण्ड पूर्ण गर्नुभयो। अगाडि गएर अब उपासना खण्डबाट क्रीडाखण्ड पूर्वार्धमा युगादि धर्मको वर्णन, गणेशको उपासनाको विस्तृत वर्णन, गणेशद्वारा सारा जगतको सृष्टि स्थिति र प्रलय गर्ने शक्ति देवताहरूलाई प्रदान गर्नुभएको पवित्र प्रसङ्ग, चतुर्युग आदिका आयुहरूको वर्णन, विनायक भगवानका दिव्य तेजद्वारा देवताहरूले शक्ति प्राप्ति गरिएको वर्णन, अनन्त भगवानको आराधनाको वर्णन, त्यसैगरी भगवानले 5 वर्षको उमेरमा गणेशको उपासना पद्धतिको विषय, बाल रूपमा रहनुभएका गणेशले गर्नुभएका लीलाहरूको वर्णन, त्यसैगरी विनायकद्वारा विघण्टक आदि गरिएका दैत्यहरूको उद्धार गर्नुभएको प्रसङ्ग, सिद्धि बुद्धि सहित भगवान श्री गणेशको उपासनाको दिव्य विषयको वर्णन, विनायकद्वारा भक्तहरूमाथि कृपा गर्नुभएको प्रसङ्ग, भुसुण्डी आदि गरिएका आफ्ना भक्तहरूलाई दिनुभएको दिव्य वरदानको प्रसङ्ग, विनायक भगवान काशी आदिमा रहेका ब्राह्मणहरूले भगवानको उपासना गरेको प्रसङ्ग, भगवान गणेशद्वारा वरदानको प्रसङ्ग, विनायक भगवानका सनकादि आदिले उपासना गर्नुभएको प्रसङ्ग, सनकादिहरूलाई भगवानले वरदान दिनुभएको प्रसङ्ग। त्यसैगरी अगाडि दुरासद आदि गरेका दैत्यहरूको उद्धारको प्रसङ्ग वर्णन गर्नुभयो। समीपत्रद्वारा भगवान गणेशको पूजनको महिमा, गणेशको जो स्वानन्द तिनै भुवनमा विचरण गर्नेवाला गणेश भगवानको दिव्य उपासनाको वर्णन। त्यसैगरी स्वयम्भू आदि गरेका मणिहरूको उत्पत्ति र वंश विस्तारको वर्णन, भगवान श्री गणेशद्वारा मर्यादित लीला गर्नुभएको प्रसङ्ग, एकदन्त भगवानको नामाकरण रहेको पवित्र प्रसङ्ग, देवता र दानवहरूको सङ्ग्राम युद्ध आदिको प्रसङ्ग, भगवान गणेशको उपासनाबाट विजय प्राप्ति भएको पवित्र प्रसङ्ग, गण्डकी आदि गरेका तीर्थ क्षेत्रहरूको वर्णन, सिन्धुद्वीप आदि गरेको क्षेत्रहरूको वर्णन, खगोल भूगोल आदिका किञ्चित वर्णन। त्यसैगरी हिमालयमा भगवान गणेशद्वारा गर्नुभएको दिव्य पवित्र क्रीडा आदिको वर्णन, गणेशले मूषकलाई वाहन बनाउनु भएको पवित्र पावन प्रसङ्ग, गणेशका कवचहरूको वर्णन, गणेश सहस्रनामको वर्णन, श्री गणेशद्वारा अनेक प्रकारका असुरहरूलाई उद्धार गर्नुभएको वर्णन, कुटासुर, मत्स्यासुर, शैलासुर, कर्मदान्त आदि गरिएका असुरहरूलाई उद्धार गर्नुभएको पवित्र प्रसङ्ग। त्यसैगरी भगवान गणेशको उपनयन आदिका प्रसङ्गहरू, भगवान गणेशको तप आदिका प्रसङ्गहरू, भगवान गणेशले सबैलाई दिनुभएको पवित्र पावन जो वरदान आदिका प्रसङ्गहरू। त्यसैगरी भगवान गणेशका दूतहरूको प्रसङ्गको वर्णन, वीरभद्र स्कन्द आदिबाट अत्यन्त कौतुक लीला गरिएका पवित्र पावन प्रसङ्गहरू, राजा रानीहरूबाट गरिएका स्तुति पूजन आदिबाट प्रसन्न भई भगवान गणेशले वरदान दिनुभएका पवित्र प्रसङ्ग, भगवानका दिव्य प्रसङ्गहरू, गीत गणेश सङ्गम, गणेश गीता सङ्गम, गणेश गीता ब्रह्मार्पण योग आदिको वर्णन, कर्मयोग आदिको वर्णन, योगवृत्तिको वर्णन, योग आदिमा उपासनाको वर्णन, विश्वदर्शनको वर्णन, क्षेत्राक्षेत्र विवेकको वर्णन, उपदेश, वास बस्न योग्य स्थानहरूको कल्पना। त्यसैगरी कालदोषबाट वशीभूत भएका प्राणीहरूले निर्दोष बन्नलाई गर्नुपर्ने भगवत उपासनाको वर्णन, भृगु आदि गरिएका ऋषिहरूले भगवानको उपासना, मन्दिर आदिको स्थापना, विनायक भगवानको प्रथम पूजनीय विषयको वर्णन। त्यसैगरी विनायक यात्रा आदिका वर्णन, हिमालय आदि गरिएका पर्वतहरूमा भगवान गणेशका स्थिर रहेका विग्रहहरूको वर्णन, सोमकान्त पुष्पदन्तबाट सम्पूज्य भई अनि भगवानको दिव्य पुराण आदि श्रवण गरेर राजा सोमकान्तले देवत्व प्राप्ति गरिएका दिव्य प्रसङ्ग, वाराणसी क्षेत्रको विनायक भगवानको दर्शनको वर्णन, गणेश पुराण श्रवणको श्रुति फलको वर्णन गर्दै यस दिव्य गणेश पुराणमा रहेको उपास क्रीडाखण्डका पूर्वार्ध र उत्तरार्ध गर्दै यी प्रसङ्गहरूलाई पनि पूर्ण गर्नुभयो। गणेश पुराणमा रहेका यिनै पवित्र पावन प्रसङ्गहरूलाई श्रवण गर्दै आज हामीले पञ्चम दिवसीय पवित्र पावन सत्रलाई पूर्ण गर्दै भगवान श्रीहरि विघ्न विनायक भगवान गणेशका दिव्य विग्रह स्वरूप गणेश पुराणका पवित्र पावन प्रसङ्ग पाठ कथा र अनुक्रमणिका रूपले भगवानका दिव्य प्रसङ्गहरू श्रवण गर्दै उनै प्रभु परमात्माका श्रीचरणमा भएका गल्ती, कमी कमजोरी र मानवद्वारा भएका कर्ममा त्रुटिहरूलाई पूर्ण गर्दै परिपूर्णतम परमेश्वरका दिव्य कृपाले कार्य सिद्धि होस्, सबैमा सुख शान्ति समृद्धि निरोगता र भगवानको भक्ति गर्ने दिव्य शक्ति प्राप्ति होस् भन्ने अनन्य कामना गर्दै उनै परमेश्वरका श्री चरणमा समग्र यस ग्रन्थमा रहेका उपक्रमहरूलाई विश्राम गर्दै भगवान श्रीहरिलाई समर्पण गर्दै यस गणेश महापुराणका पवित्र प्रसङ्गहरू पनि भगवानकै श्री चरणमा अर्पण गर्दै यस पञ्चम दिवसीय यज्ञको कथा सत्र पाठ सत्रहरूलाई पूर्ण गर्दै अब हामी तिलार्चन गर्नेछौँ। बोले भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, भक्तवत्सल भगवानको। भगवानका दिव्य यिनै प्रसङ्ग सँगसँगै अब गणेश पुराणलाई विश्राम गर्दै अब हामी तिलार्चन गरौँ। गीताको पुस्तक त छैन, यो दुईटा पुस्तक लैजाउँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथं। फुल चढाइदिनु। अब तिल चढाउन सुरु गर्नुहोला। श्रीमद् श्रीमान केशव पुरुषोत्तम सर्वसवस्त्री स्थाणुर्भूताधिनिरव्यय सम्भवो भामनो भर्ता प्रभु प्रभुरीश्वर स्वयम्भू शम्भुरादित्य पुष्कराक्षो महास्वन अनादिनिधनो दाता विधाता धातुरुत्तम अप्रमेयो ऋषिकेश पद्मनाभो मरप्रभो विश्वकर्म मनुस्पष्ट स्तविष्ट स्थविरो ध्रुव अग्रय शाश्वत कृष्णो लोहिताक्ष प्रतर्दन प्रभुतक्रिककोद्धाम पवित्रं मङ्गलं परम ईशान प्राणद प्राणो ज्येष्ठसिद्ध प्रजापति हिरण्यगर्भ भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रम अनुत्तमो दुरादर्श कृतज्ञ कृतिरात्मवाहन सुरेश शरणं शर्म विश्वरेता प्रजा भव अह संवत्सरो व्याल प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्धि सिद्धि सर्वाधिरच्युतः विशाखविरभियत्मा सर्वयोग विनिश्रिता वसुर्वसमना सत्य समात्मा समितं सम अमोघ पुण्डरीकाक्ष विश्वकर्मा वृषाकृति रुद्रबहु शिरबभ्रु विश्वयोनि सुनिश्रवा अमृत शाश्वतस्थाणु वरारोह महातवा सर्वग सर्वविद्वान विश्वक्षेनो जनार्दन वेदो वेद वेदाङ्गो वेदाङ्गो वेदवित् कवे लोकाध्यक्ष सुराध्यक्ष धर्मध्यक्ष कृता कृतः चतुरात्मा चतुर्व्यूह व्यूह चतुर्दष्ट चतुर्भुज भाजिष्णु भोजन भक्ता सहिष्णु गजाजिज अनघ विजयो जेता विश्वयोनि पुनर्वसु उपेन्द्र वामनो पांसु रमोघ सुरेन्द्र जजित अतीन्द्रिय संग्रह सर्गो धृतात्मो यमो यम वेद्य विद्य सदा योगी विरह माधवो मधु अतीन्द्रियो महावायो महोत्साहो महाबल महाबुद्धि महामन्दिर वीर्यो महाशक्ति महादुते अनिदेश श्रीमान नमयत्म महादद्विक महेश्वसो महिभरता श्रीनिवास सतां गते अनिरुद्ध सदा नन्दो गोविन्दो गोविदां पति मरिचिरितमनो हंस सुपर्णो भुजगोत्तम हिरण्यनाम सुतपा पद्मनाभ प्रजापति अनिरुद्धो सर्वहं सिंह सन्दाता सन्निवास्थिर अजोस्तुप्रसन्न शान्त विशुद्धात्मा विश्वसुरारिह गुरु गुरु तमोधाम चतुर्थ पराक्रम निमिष निमिष शक्ति बाजव चिरदारधि अग्रहीण गामणि श्रीमान नेव समीरण सहस्रमूर्ति मूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपाद आवर्त निवृत्तात्मा च समृद्ध सम्प्रद जन अह संवत्सरो रणिरो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वभू सद्गता सद्गति साधु जौ नारायणो नर सके प्रमेयात्मा विष्ट कृष्ण सिद्धार्थ सिद्धि संकल्प सिद्धि सिद्धि साधन वृषाई वृषभो विष्णु विश्वपर विश्वधर वर्धनो वर्धमान स विघ्नो अर्पणमस्तु। चढाइदिनु। नारायणार्पणमस्तु। बोले भक्तवत्सल भगवानको, गणेश महाराजको, पुराण पुरुषोत्तम भगवानको, गणेश महापुराणको, लक्ष्मीनारायण भगवानको, सीतारामचन्द्र भगवानको जय जय श्री राधे। पुस्तकमा भेटी राखेर अनि माथि ल्याएर।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बछिन हरदम, कल कल बछिन हरदम, गङ्गा पुण्य जला। ओम हर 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 महादेव। तीन नयन माथरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा।
विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निस्दिन ध्यान गरी, शिव निस्दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार गरी। ओम हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सजन हितकारी, शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय भोले सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम हर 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 महादेव। ओम जय शिव शंकर शंभु, जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। काल हरो हर कष्ट हरो हर, दुख दारिद्रम सब हरणम। नमामि शंकर भजामि भोले, नमामि शंकर भजामि भोले। हर हर शंकर शिव शरणम जय जय, हर हर शंकर शिव शरणम जय जय, हर हर शंकर शिव शरणम।
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। ओम शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नमनुष्याणां ब्रह्महत्यां व्यपोहतः। अङ्गलग्नमनुष्याणां सर्वपापं व्यपोहतः। फुल लिएर नमस्कार गर्नु। ओम सेवन्तिका बकुल चम्पक पाट्य वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं कृतास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदोस्तदसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठाय वचसाय दगादरण्यं मायामृगं दैतयेप्सितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दं। सञ्चिन्तयद् भगवतः चरणारविन्दं वज्राङ्कुशाद्वदसरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसन्नकचक्रबाल ज्योत्स्ना विराहत महाद्रिजयन्धकारम्।
यत्सौशनीश्रसरित् प्रवरोदकेन तीर्थेन मूर्धधिकृतेन शिव शिवो बोध ध्यातुर्मनः समलशैलनिशेष्टवज्रं ध्यायेच्चिरं भगवतः शरणारविन्दं। यत्कीर्तनं यत् स्मरणं यदेक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कलमसं तस्मै सुभद्रश्रवसे नमो नमः। किरात पुलिन्द्र पुलकसा अवीरकङ्का यवनाकसादय इनि च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। अहो बकीयं स्तनकालकूटं युगां सयापाय यदाप्यसाध्वी लेभे गतिं दाचरितं ततन्यं कम्बादयालं शरणं व्रजेम। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसन्निर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयाम। पुराणपुरुषोत्तमाय नमः। आवाहित स्थापित पूजित मण्डपस्थ देवी देवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयाम। बलिरीतिशीलयुक्त भएका गणेश महाराज पुराण पुरुषोत्तम भगवान को, लक्ष्मीनारायण भगवान को, सुरंगनाथ भगवान को, केदारनाथ भगवान को, सुभद्रनाथ भगवान को, सुमुक्तिनाथ भगवान को, नेपाल जननी को, पशुपतिनाथ भगवान को, गण्डकी क्षेत्र को, शालग्राम भगवान को, वराह क्षेत्र को, वराह भगवान को, सप्तकौशिकी गंगा को, आदिवरा भगवती को, कालेश्वर महादेव ग्रामादि देवदेवताहरूको, कोटेश्वर महादेव भानुमती गंगाको, ग्रामवासी भक्तजनहरूको, आफ्ना आफ्ना गुरु गोविन्दको, आफ्ना आफ्ना माता पिताहरूको, आफ्ना आफ्ना पितृगणहरूको, आफ्ना आफ्ना पितृगणहरूको, भक्त र भगवानको, आजको आनन्दको, विश्राम आरतीको जय जय श्री
जय हो, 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 जय जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय हो, राधे।
हर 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 महादेव
शम्भो।
ॐ नमः भगवते वासुदेवाय। गुन्जियो
अब पूर्णपात्र बलि अनि यज्ञन्तको दान अनि सिधा दक्षिणा। अब तलै यज्ञमा जाउँ, मन्दिरमै र उहीँ गरौँ। पूर्णपात्रो बलि गोदान सकेर अनि
ॐ नमः भगवते वासुदेवाय। गुन्जियो पावन धुन। गणपति बाप्पाको जय जयकारले भरियो भक्तिको गुण। कलश लिएर भक्त जनाएका मंगल यात्रा साथ, श्रीमद् गणेश महापुराणले देखाओस् धर्मको बाटो। सिद्धि बुद्धिका स्वामी गणेशा कृपा दृष्टि वर्षाओ। ज्ञान भक्ति र शुभ संस्कारले जीवन उज्यालो बनाओ।
ॐ नमः भगवते वासुदेवाय। गुन्जियो पावन धुन।
ॐ नमः
गणपति बाप्पाको जय जयकारले
भरियो भक्तिको गुण। ॐ नमः
ॐ नमः भगवते वासुदेवाय। जय जियो पावन धुन। गणपति बाप्पाको जय जयकारले
भरियो भक्तिको गुण।
कलश लिएर भक्तजन आएका मंगल यात्रा साथ, श्रीमद् गणेश महापुराणले बुद्धिका स्वामी गणेशा, कृपा दृष्टि वर्षाऊ। ज्ञान भक्ति र शुभ संस्कारले जीवन उज्यालो बनाऊ। ॐ नमः भगवते वासुदेवाय। जय गणेश भगवान। महापुराणको पुण्य महिमाले धन्य बनोस् जहान। जय गणेशा जय गणेशा मंगलमूर्ति देवा।
प्राण प्रतिष्ठा शुभ घडीमा आउनु हाम्रो सेवा।
जय गणेशा जय गणेशा मंगलमूर्ति देवा। प्राण प्रतिष्ठा शुभ घडीमा आउनु हाम्रो सेवा। सिद्धि बुद्धिका दाता प्रभु, विघ्न सबै हरिदेऊ। भक्तजनका मन मन्दिरमा कृपाको ज्योति भरिदेऊ। जय गणेशा जय गणेशा मंगलमूर्ति देवा।
ॐ गणपतये नमः। गुन्जियो पावन धुन।
श्री गणेशको दिव्य उपस्थिति।
राधे कृष्ण गोपाल कृष्ण।
राधे कृष्ण गोपाल कृष्ण।
राधे कृष्ण गोपाल कृष्ण।
राधे कृष्ण गोपाल कृष्ण। राधे कृष्ण गोपाल कृष्ण। राधे कृष्ण गोपाल कृष्ण। राधे कृष्ण गोपाल कृष्ण। राधे कृष्ण गोपाल कृष्ण।
राधे कृष्ण गोपाल कृष्ण जय जय नन्दलाला। कलश बोकी भक्तजन हिंडे गाउँ भरि उजाला।
जय गणेशा विघ्नहर्ता मंगल मूर्ति देवा। श्रीमद् गणेश महापुराणले वर्षाओस् कृपाको सेवा। राधे कृष्ण गोपाल कृष्ण गुन्जियो भक्तिको धुन। शङ्ख घण्ट जय जयकारले भरियो पावन गुञ्जन। जय गणेशा मंगलमय यो सारा। धर्म भक्ति र सद्भावनाले भरियो जीवन यात्रा। राधे कृष्ण गोपाल कृष्ण। राधे कृष्ण गोपाल कृष्ण। राधे कृष्ण गोपाल कृष्ण। राधे कृष्ण गोपाल कृष्ण।
कारले भरियो भक्तिको गुण। वासुदेवाय गुन्जियो पावन धुन। गणपति बाप्पाको जय जयकारले भरियो भक्तिको गुण। कलश लिएर भक्त जनाएका मंगल यात्रा साथ, श्रीमद् गणेश महापुराणले देखाओस् धर्मको बाटो। सिद्धि बुद्धिका स्वामी गणेशा कृपा दृष्टि वर्षाओ। ज्ञान भक्ति र शुभ संस्कारले जीवन उज्यालो।